आज हाम्रो एउटा यस्तो सक्सेस स्टोरी जसको उद्देश्य कुनै पनि थिएन युके जानको लागि, बट मसँग भेट भइसकेपछि उहाँ युके एप्लाई पनि गर्नुभयो र उहाँको भिसा जम्मा 40 डेजमा लागिसकेको छ र उहाँको नाम मिस्टर सन्तोष कुमार यादव हो र उहाँलाई यो भिसा दिँदैछु। सो कति धेरै खुसी हुनुहुन्छ तपाईँले आज यो भिसा गेटअप गर्दै गर्दाखेरि?
धेरै खुसी छ होइन, हजुरसँग अब कन्सल्ट पाएँ होइन।
हजुर।
अनि अलिक फास्ट नै भयो मेरो भनौँ न।
सो तपाईँको नाम के हो, कहाँबाट बिलोङ्स गर्नुहुन्छ, कुन युनिभर्सिटी हो र आइएलटिएस पिटिई थियो कि थिएन, अलिकति इन्फर्म गरिदिनुहुन्छ कि?
ओके। सो मेरो नाम सन्तोष कुमार यादव हो, म सिराबाट बिलोङ गर्छु होइन। अनि मेरो कोभेन्ट्री युनिभर्सिटी हो। अनि विदाउट आइएल्स पिटिई मैले गरेको छु एमओआईबाट, किनभने मेरो ब्याचलर र प्लस टू इङ्ग्लिस मिडियमबाट थियो होइन। अनि सरहरूको गाइडले धेरै अब सहज भयो भनौँ न जानलाई।
सो तपाईँको चाहिँ अब भिसा लाग्दै गर्दाखेरि धेरै खुसी हुनुहुन्छ, के लिएर आउनुभएको हो मेरो लागि?
तपाईँको लागि अब धेरै ल्याउन सकेन, मिठाई ल्याइदिएको छु।
ओ my God, यति वान बक्स 1 किलो मिठाई लिएर आउनुभएको।
हजुर।
Thank you very much, तपाईँले एकदम thank you भन्न चाहन्छु। सो तपाईँले कोभेन्ट्री युनिभर्सिटीमा गर्नुभयो जनवरी इन्टेकको लागि र फाइनली भिसा लागिसकेको छ। तपाईँको फ्लाइट कहिलेको छ?
यो मेरो फ्लाइट 21 तारिकको छ।
21 जनवरीमा उहाँको फ्लाइट रहेको छ।
हजुर।
सो तपाईँले चाहिँ हामीबाट एप्लाई गर्दै गर्दाखेरि कस्तो खालको हाम्रो सर्भिस लाग्यो, तपाईँ कहाँबाट बिलोङ्स गर्नुहुन्छ र तपाईँलाई अब जापानबाट जो विद्यार्थी हेर्दै हुनुहुन्छ त्यस्तो विद्यार्थीले के भन्न चाहनुहुन्छ जसले राम्रो र जेन्युन कन्सल्टेन्सीहरू खोजिराखेको छ, राम्रोसँग अफर लेटर आइराखेको छैन, त्यस्तो विद्यार्थीले के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु कि अब त्यतिको गाह्रो पनि छैन, राम्रो टिचरको अब गाइडेन्स पाएपछि होइन। अब धनञ्जय सरले राम्रोसँग गाइड गरिदिनुहुन्छ होइन, अनि एभ्री एभ्री स्टेपमा हेल्प गर्नुहुन्छ, लोन प्रोसेसरमा पनि हेल्प गरिदिनुहुन्छ र त्यतिको टेन्सन पनि छैन, इजिली गरिदिनुहुन्छ उहाँहरू धेरै राम्रोसँग गाइड गरेर। सो म यही भन्न चाहन्छु कि यदि स्मुथ र अलि भनौँ न इजी प्रोसेसमा जानु छ भने धनञ्जय सरसँग कन्ट्याक्ट गर्नु होइन, उहाँले धेरै राम्रोसँग गाइड गरिदिनुहुन्छ र।
सो तपाईँको फ्लाइटकोदेखि लिएर तपाईँको एकोमोडेसन बुकिङदेखि लिएर कति हामी हेल्प गरेका छौँ, छ कि छैन?
100% नै हेल्प छ उहाँहरूको। अब एकोमोडेसनको लागि पनि उहाँहरूले रिकमेन्डेसन गरिदिनु भएको छ होइन, अनि एभ्रिथिङमा भनौँ न।
सो तपाईँ धेरै खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
10मा कति रेटिङ दिन चाहनुहुन्छ धनञ्जय स्टडी अब्रोडलाई?
अभियसली 9.5।
9.5 दिन चाहनुहुन्छ।
हजुर।
सो तपाईँहरू पनि यदि हेरिराख्नु भएको छ, युके जाने तपाईँको यदि ड्रिम छ र विदाउट आइएलटिएस पिटिई, यस आइएलटिएस पिटिई नगरिकन अब जनवरी इन्टेक सकिसकेपछि अप्रिल इन्टेकको लागि ब्याचलर र मास्टर आइएलटिएस पिटिई छैन भने नो वरी, तपाईँको ग्याप छ भने पनि नो वरी, तपाईँले धनञ्जय स्टडी अब्रोडलाई भिसा यदि एप्लाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। Thank you very much.
Thank you.